नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। बाेधि संवाद कार्यक्रममा स्वागत छ। बौद्ध दर्शन, बौद्ध साहित्य अनि बुद्ध शिक्षालाई केन्द्रबिन्दुमा राखेर विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बाेधि संवाद। आजको यस बाेधि संवाद कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई यस स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ नेपालका पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ, साथसाथै उहाँ वरिष्ठ अधिवक्ता अनि संविधानविद पनि हुनुहुन्छ। उहाँ मुक्ति प्रधान। उहाँलाई आजको यस बाेधि संवाद कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यस बाेधि संवाद कार्यक्रममा।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ तपाईँ?
पार्टीको काम गर्ने, अब आफ्नो व्यावसायिक काम पनि गर्ने, अब विशेष गरी जनताको सेवा गर्ने।
हजुर, हजुर, हजुर। तपाईँ एकजना संविधानविद पनि। नेपालमा जारी भएको यो जुन संविधानमा अहिले हामी अगाडि बढिरहेका छौँ, यस संविधानलाई संविधान जारी गरेको बखत यो विश्वकै उत्कृष्ट संविधान मध्ये एक भनेर भनिएको थियो। यसबारेमा तपाईँको के धारणा रहेको छ?
विश्वकै उत्कृष्ट संविधानको रूपमा अब हामीले किन यसलाई त्यसरी चाहिँ विश्वकै उत्कृष्ट संविधान भन्ने कुरो त मलाई त्यति चाहिँ जायज लागेको छैन, होइन।
हजुर, हजुर,
तर हाम्रो नेपालमा 7 साल यता जुन संविधानहरू बन्यो, 7वटा संविधानहरू बने, अब त्यसमध्ये चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ हो।
हजुर, हजुर,
किन भन्दाखेरि हामीले यो संविधान मात्रै जनताले बनायौँ, योभन्दा अगाडिको संविधान सबै राजाले बनाएको संविधान थियो।
हजुर, हजुर,
र त्यसमा 7 सालदेखि यता नै नेपालका राजनीतिक कर्मीहरू, राजनेताहरू, राजनीतिक पार्टीहरूले जनताले बनाएको संविधान लागू हुनुपर्छ भनेर संविधान सभाको माग गरेका थियो।
हजुर, हजुर,
र जनताको सबै जनताको चाहना अनुसार जनताले जुन गरेका आन्दोलनको एउटा परिणाम र उपलब्धि स्वरूप यो संविधान हामीले पाएका छौँ।
हजुर, हजुर,
त्यसकारणले अब विश्वकै उत्कृष्ट संविधान भनेर हामीले आफैले भन्नु त कति राम्रो होला, कति नराम्रो होला, तर यो संविधानमा जे जति कुराहरू उपलब्धिपूर्ण छन् त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
हजुर, हजुर, हजुर,
नपुग कुराको हकमा हामीले छलफल अन्तर्क्रिया गर्दै यसलाई परिमार्जन गर्दै संशोधन थपघट गर्दै अगाडि लानुपर्छ।
हजुर।
त्यसमा मेरो आफ्नो चाहिँ विचार यही हो।
अर्को कुरा, तपाईँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, साथसाथै नेपाल भाषा अनि संस्कृतिका अभियन्ता पनि हुनुहुन्छ। यसका साथै तपाईँ विशेष गरेर दोलखाली भाषा अनि दोलखाको सांस्कृतिक आन्दोलनका पनि अग्रणी भूमिका खेल्नुहुने व्यक्तित्व हुनुहुन्छ। दोलखाका सांस्कृतिक सम्पदाहरू यसबारे केही बताइदिनुहुन्छ कि?
अब यो दोलखाको विषयमा, यो सांस्कृतिक यात्राको विषयमा भन्नुपर्दा दोलखा धेरै पुरानो प्राचीन सहर हो।
हजुर, हजुर,
र अहिले पनि हाम्रा परम्पराहरूलाई हामीले हाम्रा त्यहाँका हामी त्यहाँ बसोबास गर्ने जो समुदायहरू, नेवार समुदायहरू, नेवार जाति, उहाँहरूले अत्यन्तै मेहनतका साथ जगेर्ना गर्नुभएको छ।
हजुर, हजुर,
र झ्वाट्टै हेर्दाखेरि यो अचम्म छ, दोलखा एउटा यस्तो ठाउँ हो जहाँ बुद्ध धर्म र हाम्रो हिन्दू धर्मलाई सिमिलरिटीमा राखेर त्यहाँका हामी नेवार जाति, नेवार समुदायले चाहिँ आत्मसात गरेको छ।
हजुर, हजुर, हजुर,
र त्यसको कारण के हो मैले पनि अलि अध्ययन गरिराखेको छु। विशेष गरिकन दुईटा हामीले अवधारणाहरू, एउटा चाहिँ यो पोलिटिकल एनालाइसिसको रूपमा हेर्नुपर्ने कुरो छ, त्यो यहाँ होइन, तर म धार्मिक ढङ्गले नै अलिकता भन्छु।
हजुर, हजुर, हजुर,
किनभने हाम्रो त्यहाँ भीमेश्वर मन्दिर छ,
हजुर,
हाम्रो देवीकोट भन्छौँ हामीले, देक्वार भन्छौँ होइन, नेवारीमा चाहिँ देक्वार भन्छौँ।
हजुर, हजुर,
अब थुप्रै त त्यो साइड चाहिँ के छ भने दोलखा जुन प्राचीन सहर छ, देव देवाले र देव देवताले मात्रै भरिएको चाहिँ त्यो स्थल हो होइन।
हजुर, हजुर, हजुर,
त्यहाँको खोतल्ने हो भन्दाखेरि अब धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ छ। अब दोलखाको ऐतिहासिक रूपरेखा धनवज्र बज्राचार्यजीले जो लेखिदिनु भयो, सेडाबाट गएर चाहिँ उहाँले लेखिदिनु भयो, त्यो ठुलो सम्पत्ति चाहिँ उहाँले हामीलाई दिनुभयो होइन।
हजुर, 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 हजुर,
धनवज्र बज्राचार्य सहितको दुईजना जानुभएको थियो, उहाँहरूले धेरै कुराहरू त्यहाँका शिलापत्र, तामापत्रदेखि थुप्रै कुराहरू।
हजुर,
तर अहिले पनि प्रचलनमा रहेको कुरा चाहिँ के हो भन्दाखेरि दोलखामा हिन्दू धर्मसँग सम्बन्धित हाम्रो देव देवालयहरू त्यत्तिकै छ।
हजुर, हजुर,
र अर्को चाहिँ के छ भन्दाखेरि दोलखाको एउटा महत्त्वपूर्ण पाटो, यसलाई अलिकता नयाँ ढङ्गले हामीले हेर्नुपर्छ।
हजुर,
किन भन्दाखेरि दोलखामा अब हाम्रो तिनवटा स्वयम्भूनाथ चैत्य, यहाँ हामी चैत्य भन्छौँ, त्यहाँ चाहिँ हामी स्वयम्भूनाथ।
हजुर, हजुर, हजुर,
अब दोलखा भाषामा खासै भन्ने हो भन्दाखेरि हामीले चाहिँ त्यहाँ स्याङ भन्छौँ, स्याङ स्याङ
स्याङ, एक किसिमले हाम्रो स्वयम्भूलाई पनि हाम्रो नेपाल भाषामा स्याङ्गु भनेर भन्छ।
स्याङ्गु, हामी स्याङ भन्छौँ।
हजुर।
स्याङ चाहिँ दुङ्गल टोलमा, अनि चाहिँ हाम्रो चाहिँ मेरो जुन पुरानो घर गुरकोट टोलमा दुईटा छ।
हजुर। हजुर।
अनि जोगी टोल भन्छौँ अथवा नक्छे, मेरै घर मतलब पुरानो घर नक्छे, हामी नक्षेमी भन्छौँ।
नक्षेमी।
यहाँ पनि चोछे यसो होइन, जोछेमी यो त्यस्तो भन्छ। त्यसरी त्यो नक्षेमा एउटा छ र माथिल्लो टोलमा एउटा बजारमा माथिल्लो टोल एउटा स्याङ छ। र त्यहाँ स्याङलाई हामीले चाहिँ चिचा स्याङ, डकु स्याङ, अनि एउटा चिचा स्याङ पनि गुरुकोट टोलमा छ, त्यो चिचा स्याङ एउटा त्यहाँ छ। अनि अर्को चाहिँ जोगिनदेऊ भन्ने हामीले चाहिँ माथि पाक्लतीमा जोगिनदेऊ, अब खटेराहरू यताउता आयो भने त्यहाँ कपास सपास राखेर अनि दुधहरू चढाएर चाहिँ त्यहाँ चाहिँ यो खुट्टा बनाएर एउटा फलफुलको खुट्टा बनाएर पनि त्यहाँ कपास राखेर त्यहाँ पूजा गर्ने चलन छ खटेरा आयो भने। अब त्यो हरेक स्याङमा के छ भन्दाखेरि त्यो तल चाहिँ के छ भनेदेखि त्यो स्याङ चाहिँ स्तूपा भइहाल्यो हाम्रो, र त्यसको अगाडि चाहिँ त्यसको पूजा गर्ने ठाउँ हुन्छ त्यहाँ। त्यो पूजा गर्ने ठाउँ हुन्छ र त्यो चिचा स्याङ चाहिँ भत्काउने क्रममा चाहिँ त्यहाँ विभिन्न तान्त्रिक ढङ्गको चाहिँ के छ भने सामानहरू फेला परेर अहिले भीमेश्वर मन्दिरको ढुकुटीमा त्यो राखिएको छ भन्ने पनि सुनिन्छ धेरै कुरा। तर एउटा महत्त्वपूर्ण के हो भन्दाखेरि मेरो आफ्नै हाम्रो खलकमा भनौँ, नक्षेमी खलक भन्छौँ, नक्षेमी खलकमा हामीले त्यहाँ चाहिँ हाम्रो एउटा भगवान गुठी छ र त्यसलाई 84 गुठी भन्छ। हाम्रो लोकल नाम चाहिँ त्यसको पाङ्जा गुठी भन्छौँ हामी।
पाङ्जा।
र हामीले चाहिँ 4 दिन भोज गर्छौँ। पहिलेदेखि 4 दिन भोज गर्ने हामीहरूको चाहिँ अब अस्ति जुन पाँजा यहाँ जुन भयो त्यही बेलामा पञ्चदान,
पञ्चदान।
अब त्यो हाम्रो ऊ पछि 15 दिनमा पर्छ, जनै पूर्णिमाको ठिक्क 15 दिनमा हुन्छ हाम्रो।
भनेपछि पञ्जरालाई पाङ्जा,
पञ्चदानलाई पाङ्जा, पाङ्जा नै भन्छौँ हामी, पाङ्जा दोलखाको भाषामा पाङ्जा भन्छ। पञ्चदानमा सबैतिर हाम्रो अब बढे यहाँ भनौँ न, अब यहाँको चाहिँ हामी चाहिँ बाँधे भन्छौँ, त्यहाँ बढे, यहाँको बढे, त्यहाँको बाँधे। त्यहाँ चाहिँ उहाँहरू चाहिँ बुद्धिस्ट जुन तान्त्रिक हो उनीहरू चाहिँ सबैतिर चाहिँ त्यो पञ्चदान सिद्धेपछि लास्टमा चाहिँ हाम्रो घरमा आएर यो वर्ष हाम्रै पालो, म पनि गएँ होइन। यो वर्ष हाम्रो चाहिँ अब मुख्य चार दाजुभाइ, अब नक्षमीको 4 दाजुभाइहरूले हामीले पालै पालो गर्छौँ। अब 4 दाजुभाइको सन्तान विभिन्न हुँदा पनि हामीले चाहिँ यो वर्ष अब हामी सबै दाजुभाइ मिलेर अब हाम्रो बिचमा पनि पालो थियो, तर सबै हामी मिलेर हामीले त्यो पूजा सम्पन्न, म आफै पनि गएको थिएँ, मेरो अर्को साइलो बुवा छोरा पनि जानुभयो, मेरो आफ्नो भाइ पनि कान्छो पनि, र त्यहाँ लोकल हाम्रो दाजुभाइ पनि, हामी सबै मिलेर चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि त्यो पूजा सम्पन्न गरेर म फर्केँ। र अहिले त्यसको हाम्रो गुठी 35, 40, 50, 45 रोपनी जग्गा पनि छ। त्यसमा त्यो गुठीको विधिहरू मैले अब आजभन्दा बुवा बितेको सालमै हाम्रो 46 सालमा गरेका थियौँ हाम्रो पालो। पछि अब यो वर्ष हाम्रै पालो भनेर चाहिँ दाइहरूले भन्नुभयो। यो वर्ष आउँदा 46 सालभन्दा अब अहिले आउँदा दुईटै गुठीमा म गएर हेरेँ र त्यहाँको सबै तौर तरिका हाम्रो बुद्ध भगवान् सबै देउताहरू लिएर आउँछन्। त्यहाँ ठाउँ ठाउँको देउताहरू अब 16 थान 16-17वटा यस्तो हाम्रो चाहिँ के छ भने बाटामा राखेर अनि हाम्रो चाहिँ अब स्वयम्भूनाथकै चैत्यकै एउटा ऊ भएको त्यो लिएर बाजा बजाएर आएपछि हामीले घरभित्र अब पहिला त खाडी राखेर खाडी कपडा राखेर भित्र लाने, अनि 84 व्यञ्जन चाहिँ उहाँहरूलाई खुवाउने। बेलुका भित्र आएर बिहान 10-11 बजेसम्म बस्नुहुन्थ्यो। अब अहिले समयको पाबन्दी सबैले गर्दा मान्छेको अब ऊ विभिन्न अब गर्दाखेरि अब अहिले महँगी सबैको कारणले गर्दाखेरि हामीले अब 4 दिन, पहिलो दिन हाम्रो समय भए, हाम्रो समय भए हुन्छ, भोलिपल्ट फर्सी भए, फर्सी भए हुन्थ्यो।
हजुर,
अनि तेस्रो दिन मूल भए, मूल भोज, भोजलाई भोए, यहाँ भोए भन्छौँ हामी, त्यहाँ भोस भन्छौँ। मूल भोस सिद्धिएपछि चाहिँ अनि हामीले अनि जा बोस भन्ने पनि थियो,
जाबो, जाबो लास्ट दिन चाहिँ जाबो।
जाबो। अब अहिले त्यो चाहिँ हटेको अवस्था छ। अब हामी मिलेर त खान्छौँ तर भोजैको रूपमा। तर यहाँ यो गुठीको म अलिकता भनिदिन्छु। यस गुठीमा हामीले दुई खालको एउटा हाम्रो जाँड दुईटा, एउटा काता भन्ने होइन, अब यो सबैलाई थाहा दिने गरी एउटा जाकी थोँ, अब त्यो दुईटा पकाउनु पर्ने। र त्यो सबै गुठियारले खाइसकेपछि लास्टमा उनीहरू आएपछि उनीहरूलाई 84वटा व्यञ्जन चाहिँ हाम्रो राँगोको खुरदेखि सिङसम्मको 84 व्यञ्जन उहाँहरूले खानु पाएन भने त्यो उहाँहरूले चाहिँ टुङ्ग्याउनुहुन्न। र अहिले चाहिँ हामीले अत्यन्त सर्टकट, अब समयको पायो भने सबै, तर गुठी चाहिँ चलाउनुपर्छ। भगवान् बुद्धको जुन कुराहरू छ, अब म चाहिँ भगवान् बुद्धको दर्शनको रूपमा लिन्छु त्यसलाई, धर्मको भगवान् बुद्धले दिएका वचनहरू, उहाँले दिएका जति पनि चाहिँ हाम्रो उहरू छन्, शिक्षाहरू, बुद्धिज्मको एउटा चाहिँ बुद्धिज्म बुद्ध दर्शनको रूपमा लिन्छौँ। र अब जसले चाहिँ दर्शनको अवधारणा जान्दैन उसले धर्मको रूपमा पनि लिन सक्छ। अब बारे के गर्यो मैले पनि त्यही गरेँ भन्ने हुन्छ, तर हामीले चाहिँ त्यतिले सीमित हुँदैन। बुद्ध नेपालमा जन्मेको र नेपाली एउटा नेपालको यत्रो चाहिँ, र फेरि अचम्म लाग्छ मलाई यो बुद्धको बारेमा अलिकता भन्नुपर्दा, म बुद्धका ठुल्ठुलो देशहरू घुमेँ होइन, थाइल्यान्ड घुमेँ होइन, अब भनौँ न भुटानै घुमेँ र चाइना गएँ। वास्तवमा हामीले नेपालको कन्टेक्स्टमा हामीले बुद्धिज्मको बारेमा म त्यहाँ पुग्दाखेरि वास्तवमा केही अध्ययनै गरेर रहन्छ होइन, मलाई त्यो अनुभूति भयो। म एउटा कम्युनिस्ट विचारधारा राख्ने मान्छे हो, त्यति हुँदाहुँदै पनि बुद्धिज्मको चाहिँ फिलोसफी चाहिँ हामी मानव जातिले चाहिँ त्यसको अध्ययन गर्दा कुनै घाटा हुँदैन। र त्यसलाई चाहिँ हामीले कसरी हेर्ने त भन्दाखेरि उनले जहिले पनि बुद्धिज्म भनेको चाहिँ के छ भने पिस, ह्युम्यानिटीले कसरी पिस एडप्ट गर्ने, जस्तै अक्सिजन लिन्छौँ नि हामीले, अनि मान्छे जसरी अक्सिजन लिन्छ, अक्सिजन अनि फेरि कार्बन डाइअक्साइडको रूपमा फाल्छ, त्यसरी नै हामीले चाहिँ के छ भन्दाखेरि बुद्धिज्म हाम्रो शरीरमा लिएर लिएर हामीमा रहेको मानसिक विकृतिहरू अनि हामीले सोच्ने विकृत सोचाइहरू र आफूलाई परिवर्तन गर्ने कुराहरूमा चाहिँ बुद्धि दर्शन फिलोसफी त्यो चाहिँ के छ भने मानव जातिको लागि चाहिँ राम्रो हो।
ज्ञान अब एक किसिमले भन्छ नि विश्वलाई नै एउटा बाँध्ने पञ्चशीलको जुन नीति छ त्यही अन्तर्गत अहिले विश्व भाइचाराको चाहिँ कुरा अगाडि बढिरहेको छ। अब यसै कुरा गर्नुपर्दा तपाईँसँग त्यो जुन पञ्चदानको दोलखाको पञ्चदानकै विषयमा त्यहाँ पञ्चदानको लागि पञ्चदान आग्रह माग्नको लागि भनौँ न पञ्चदान थाप्नको लागि आउने बन्देजुहरू हुनुहुन्छ,
बाँधे भन्छौँ हामी, यहाँ बडे भन्छ,
होइन, यहाँ बडे भन्छ, त्यहाँ बन्देजु बाँधे भन्ने रहेछ। वास्तवमा उहाँहरूको त्यहाँ को अवस्था कस्तो रहेको छ, उहाँहरू तपाईँहरूसँग कस्तो किसिमले रिलेसन सम्बन्ध राख्नुहुन्छ, यसको बारेमा पनि बताइदिनुहोस्।
अब यहाँ हुन त अब वास्तवमा भन्ने हो भने हामी बुद्धिज्म एउटा बुद्धिस्ट एउटा हाम्रो त्यहाँको म यहाँबाटै भन्छु, त्यहाँ बहिर भन्छौँ हामीले, यहाँ बहिल भन्छ, त्यो छ एउटा बहिर।
हजुर, बही बहिल, हजुर हजुर
र त्यहाँको चाहिँ हाम्रो जति पनि स्याङ भन्छौँ हामी, त्यो स्याङहरू छ।
हजुर हजुर
र त्यसै हामीले पञ्चदानको एउटा स्पेसल डे नै छ हाम्रो, त्यो एक दिनै छ।
हजुर हजुर
र अर्को कुरो चाहिँ हाम्रो चाहिँ के छ भने करुणामय, होइन, करुणामय, करुणामयलाई यो मलाई लाग्छ पूर्णिमा चतुर्दशीको दिन चाहिँ दुधमा डुबाएर अनि त्यो चाहिँ के छ भन्दाखेरि त्यसको भोलिपल्टदेखि दुधमा डुबाएको अर्को नै दिनदेखि रथमा राखेर हाम्रो दोलखाको पिङ्गल भन्ने ठाउँबाट त्यो रथ चाहिँ के छ भने अब त्यसको एउटा किताबै एउटा रिसर्च नै गर्नुपर्ने अवस्था छ।
हजुर, करुणामय, हजुर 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 हजुर
पिङ्गलमा बनाउँछ त्यो रथ चाहिँ के छ भने पहिला लापिलाङ भन्ने दोलखा जिल्लाको थामी जातिहरू आएर चाहिँ बनाइदिन्थ्यो।
हजुर
अहिले अब त्यो खेतबारी गुठियारहरूले कति अनि त्यहाँबाट रथमा हालेर चाहिँ एक दिन अनि नक्छे, अघि मैले भने मेरो हामीहरूको पुरानो त्यो टोल चाहिँ नक्छेमा एक दिन राख्छ।
हजुर हजुर हजुर
जब कि हामीले यहाँको लिङ्ग छ नि, त्यो लिङ्ग अस्ति मात्रै हाम्रो भतिजाहरूले गाड्यो होइन, त्यहाँ भतिजाहरूले गाड्नुभयो।
हजुर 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 हजुर
उहाँहरूले के छ भने विधि विधानपूर्वक चाहिँ हाम्रो पनि जसले त्यो पञ्चदान गुठी गर्छ त्यसले गाड्नुपर्छ त्यो ठाउँमा त्यो एक दिन।
हजुर हजुर हजुर
त्यसपछि अर्को चाहिँ अब कस्तो रिलेटेड छ, अर्को चाहिँ हाम्रो कोर्छे भन्ने ठाउँ छ।
हजुर
अर्को दिन पहिलो दिन पिङ्गलबाट लाने अनि कोर्छेमा पुर्याउने, कोर्छेबाट अनि कोर्छेमा नक्छे, नक्छेपछि कोर्छे, नक्छेमा पहिलो दिन रात राख्ने अनि भोलिपल्ट त्योभन्दा पोखरी रानी पोखरीदेखि माथि कोर्छेमा राख्ने, त्यहाँ पनि लिङ्ग गाड्छ।
हजुर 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 हजुर
यो हाम्रो जुन लिङ्ग छ नि हाम्रो हनुमान ढोकामा देउसी, त्यहाँ पनि गाड्छ।
हजुर, यसी, हजुर हजुर
त्यसपछि टस्चा भन्ने ठाउँ छ, त्यो जुन उकालो जुन तान्छ नि, तान्नुभन्दा उकालो भन्दा त्यो माथिल्लो टोल जाने चाहिँ डास्नी भन्छौँ हामी त्यसलाई।
हजुर हजुर, तस्वाउ, हजुर हजुर हजुर
त्यो डास्नी भन्नेको तल चाहिँ हामीले त्यहाँ पनि एक रात हुन्छ।
हजुर
त्यहाँबाट माथि चाहिँ हाम्रो चाहिँ माथिल्लो टोल होइन थाप्न भन्छ हामी, प्योर त्यहाँ थाप्न, त्यहाँ पनि सिम्बुदान छ।
हजुर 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 हजुर
अनि त्यहाँबाट चाहिँ घुमाएर त्यो दिन घुमाएर एकैचोटि दुङ्गलको चाहिँ स्याङको अगाडि राख्छ।
हजुर हजुर हजुर
र त्यो करुणामय र स्याङको चाहिँ के छ भनेदेखि हामीले हेर्ने हो भने त्यो जुन ठाउँमा पिङ्गल भन्ने ठाउँमा चाहिँ त्यो लिङ्ग गाड्छ, पिङ्गलमा गाड्थ्यो, अहिले गाड्न छोड्यो भन्ने सुन्छु।
हजुर
त्यहाँ नै त्योदेखि अलिकति वरपट्टि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो लिङ्ग र हाम्रो करुणामयको चाहिँ एकदमै चाहिँ के छ भने स्थान सेम सेम ठाउँमा छ कि जहाँ जहाँ लिङ्ग गाड्छ त्यहाँ त्यहाँ करुणामय नक्क्षमा राख्छ त्यहाँ भयो।
हजुर
खालि कोर्छेमा मात्रै चाहिँ के छ भने कोर्छेमा पनि लिङ्ग गाड्छ। अब टसिचा भन्ने जुन ठाउँ छ त्यो टसिचा माथि लाने त्यो ठाउँमा मात्रै लिङ्ग गाडेको हुँदैन, अरू सबै जहाँ लिङ्ग गाड्छ तिनै चाहिँ करुणामयलाई बास राखेर भजन गर्ने।
हजुर हजुर हजुर
अब त्यहाँ राति भजन गर्ने, अब बिहानदेखि चाहिँ सबै दर्शन अब आउने, रोटी अब हाम्रो चाहिँ ऊ चढाउने।
हजुर
र अर्को कुरा के छ भने जुन दिन हाम्रो चौला भन्छ हामी, चौला नख, चौला नख चाहिँ त्यो जुन जब करुणामय जान्छ त्यो चाहिँ त्यो त्यही टोलको चाहिँ त्यो दिन नख हुन्छ क्या हाम्रो।
हजुर हजुर हजुर
अब अहिले त्यो नख पनि अब अलिकति बिस्तारै, पहिला एकदम हामी बच्चामा हुँदाखेरि त उसले उसलाई बोलाएर खुवाउने, उसले उसलाई चाहिँ हामीले नख, हामी यहाँ चाहिँ नख्ते भन्छौँ नि, त्यसो नख्त्या, त्यो नख्त्या चाहिँ बोलाएको एकले दोस्रो, कसैको छोरी हुन्छ कसैको हुन्छ, अघिल्लो दिन भोलिपल्ट हामी पुरै रमझम र लास्टमा अनि चाहिँ के छ भने त्यही ठाउँमा पुर्याएपछि नक्सी पिङ्गलमै पुर्याएर पिङ्गलमा पुर्याइसकेपछि अनि त्यसलाई फेरि बोकेर अनि त्यो घरमा उसको राख्ने हाम्रो चाहिँ करुणामय राख्ने जुन घर छ त्यो मन्दिरमा, अहिले त्यसलाई मन्दिरको रूपमा पनि उ गरिसकेको छ, त्यो ल्याएर चाहिँ भित्र्याउँछ।
हजुर नक्ट्या। हजुर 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 हजुर
तर कसले गर्छ त भन्दाखेरि यिनै हाम्रो बाँधे भन्छौँ नि, उसको चाहिँ अहिले अर्को चाहिँ के छ भन्दाखेरि काकाले गर्छ।
हजुर हजुर
काकाको बाउ हुन्जेलसम्म चाहिँ हामीले त्यो बाउले गर्नुहुन्थ्यो होइन, अब अहिले चाहिँ काकाले गर्छ।
हजुर
उसको नाम वरुण हो, उसको काका वरुणले हो होइन।
हजुर हजुर हजुर
अब बौद्ध दाई भन्छौँ हामीले, दाईको नामै बौद्धे, बौद्धे उहाँको जुन जुन हुन्छ मैले चिनेको चाहिँ उहाँको छोरा अहिले वरुण भन्नेले गर्छ अहिले।
बौद्धे। हजुर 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 हजुर
त्यस कारणले अब उसको चाहिँ भतिजा चाहिँ अहिले यो बाबुको नाम चाहिँ अस्ति भनेको थियो मैले बिर्सेँ, त्यो उनीहरूकै परिवारसँग चाहिँ रिलेटेड छ हाम्रो यो करुणामयको।
हजुर
अनि यो चाहिँ के छ भने पाङ्जा गुठीको।
हजुर
त्यस कारणले दोलखा चाहिँ एउटा हामीले यो कुराहरू अलि प्रष्टै गर्नुपर्ने।
हजुर
र अर्को कुरो चाहिँ हामीले अब त्यो अलि हामीले तिनटै भन्छौँ, तिलिन्चो पनि भन्छौँ, तिलिन्चो, चिलिन्चो बिहार, तिलिन्चो, त्यहाँ चिलिन्चो, त्यसको नाम अलिअलि हामीले सरस्वती मन्दिर भन्छ त्यसलाई, तर त्यसलाई हाम्रो दोलखाको भाषाले चाहिँ तिलिन्चो पनि भन्छौँ।
हजुर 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 हजुर
अब टोलको नाम पनि अचम्म छ, को त बिहार छे, थाहा त बिहार छे, यहाँ बहिल छे, सिगल बहिल, हामी दोलखामा र काठमाडौँको हाम्रो नेपाल भाषामा चाहिँ लको स्ल्याङ, बहिरलाई बहिल, बहिर हामी भन्छौँ, ऊ र झिकेर ल बहिल भन्छ, यहाँ हामी बहिर भन्छौँ।
हजुर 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 हजुर
को त बिहार बिहार, अहिले त बिहारै छ, को त बिहार छे, थाहा त बिहार छे, त्यो कति शताब्दीदेखिको हो।
हजुर। यहाँको जस्तै उदाहरणको रूपमा लिनु पर्दाखेरि काठमाडौँमा भए कोहिटी क्षेत्र कोने थैटी थने थम्बही कोने कोबही यस्तै भने जस्तै।
थैटी कोहिटी थम्बही कोही को बहिल, त्यसै थाहा त बिहार छे एउटा टोल छ, को त बिहार छे एउटा टोल छ।
हजुर हजुर
त्यस कारणले त्यहाँको इतिहास हाम्रो बुद्धिज्मसँग जुन छ र भीमेश्वर मन्दिर पनि उत्तिकै हिन्दूको हाम्रो महान र अन्तर्राष्ट्रिय भन्ने हो भने त्यो धरोहर र हाम्रो धार्मिक स्थल धाम, ठुलो धार्मिक स्थल छ दोलखा भीमसेन भनेपछि।
हजुर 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 हजुर
दोलखा भीमसेन यति शक्तिशाली चाहिँ के छ भन्दाखेरि भीमेश्वर मन्दिर चाहिँ नेपालभरिका भीमेश्वर मन्दिर त जहाँ पनि छ, तर दोलखा भीमसेन चाहिँ खास हाम्रो ओरिजिन, खास हामीलाई पहिचान दिने, नेपालीहरूको पहिचान दिने चाहिँ भीमसेन चाहिँ दोलखामै छ।
हजुर हजुर हजुर। भनेपछि हामीले त्यहाँ रहेका पुराना बौद्ध सम्पदाहरूको चाहिँ अध्ययन गर्नु चाहिँ जरुरी छ।
बौद्ध सम्पदा अध्ययन अनुसन्धान गरेर चाहिँ निष्कर्षमा हाम्रो चाहिँ त्यो पनि एउटा ठुलो एउटा चाहिँ के छ भनेदेखि लुम्बिनी आउनेहरू विदेशीहरूको लागि दोलखा पनि एउटा चाहिँ के छ भन्दाखेरि होइन, अब नेपालको अरू ठाउँभन्दा कि काठमाडौँ, ललितपुर, भक्तपुर हाम्रो सोनिग हो, सोनिगपछि त दोलखै हो नि बुद्धिस्टको।
हजुर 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 हजुर। दोलखामा पनि रहेको बाहाबहीलाई चाहिँ बहिल बहिर भन्ने।
भाबही बहिर नै छ तिनवटा, थाहा त बिहार चाहिँ बिहार, दुईटा बिहार एउटा बहिल त अझै पनि छ, बहिर भन्छौँ हामी, यहाँ बहिल भन्छ।
हजुर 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 हजुर। त्यसको चाहिँ राम्रोसँग अध्ययन अनुसन्धान गर्नु चाहिँ जरुरी चाहिँ।
त्यस कारण होइन अध्ययन अनुसन्धान गर्ने चाहिँ एउटा चाहिँ बुद्धिस्ट फिलोसफीसँग रिलेटेड कोही साथीले त्यही विषयमा पनि अध्ययन गर्नुभयो होला, त्यसलाई अनुसन्धान गर्नको चाहिँ एकदमै पूर्वाधार हामीसँग छ होइन।
हजुर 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 हजुर
त्यस कारणले काठमाडौँमा हामी काठमाडौँ, ललितपुर, भक्तपुर हामी सोनिग जो छ, हाम्रो सोनिगको अर्को हाम्रो सत्यमोहन दाईले भने जस्तै virgin city of Newars, Dolakha is virgin city of Newars.
हजुर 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 हजुर
नेवारहरूको अझै पनि भर्जिन सिटी खोज्नु पर्यो भने अब यहाँ त हाम्रो त थुप्रै यहाँका मठ मन्दिर, यहाँका चैत्य बिहार हामी सबै कुरा हुँदा पनि यहाँ हामीले एक्सपोज नेपालमा हामी विश्वमै एक्सपोज गर्न सकिरहेको छैनौँ।
हजुर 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 हजुर
त्यस कारणले कनेक्टिङ हाम्रो चाहिँ के छ भन्दाखेरि लुम्बिनीको कनेक्टिङ काठमाडौँ, ललितपुर, भक्तपुर पछिको अर्को कनेक्टिङ चाहिँ दोलखा सहर, दोलखा प्राचीन सहर त्यो हो भन्ने कुरो सबैले चाहिँ के छ भन्दाखेरि अब हामीले त आग्रह गर्छौँ तपाईँहरू गएर अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस्, संरक्षण गरिदिनुहोस्, त्यो सबै नेपालको सम्पदा हो।
हजुर हजुर हजुर
हामी नेपालको चाहिँ सम्पदा हो भनेर त्यो नेवारको होइन, त्यो नेपालीको हो कि हामी सबै नेपालीको हो, नेपाल राज्यको हो भन्ने कुरो चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर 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 हजुर। भनेपछि दोलखामा रहेको प्राचीन यो बाहाबहीको जुन चाहिँ यसको चाहिँ राम्रोसँग अध्ययन अनुसन्धान गरेर त्यसको प्रचार प्रसार गर्नुपर्ने आवश्यकता
त्यसको एउटा हिस्टोरिकल एउटा ऊ मात्रै फाइन्ड आउट गरे पनि त राम्रो हुन्छ।
त्यति भयो भने राम्रो हुने कुरा चाहिँ छँदैछ। अब तपाईँको कार्यकाल महान्यायाधिवक्ता हुँदाखेरिको कार्यकालमा भएका केही महत्त्वपूर्ण कुराहरू, घटनाहरू सुनाइदिनुहुन्छ कि?
म एउटा प्राइभेट लयर भएर धेरै वर्ष होइन, धेरै अहिले लगभग 40-41 वर्ष भयो मैले वकालत गरेको। र मैले चाहिँ 68 साल भाद्र 22 गते होइन 23 गते मैले नियुक्ति लिएर मैले जब काम गर्न सुरु गरेँ र एउटै विषय के हो त भन्दाखेरि अरूभन्दा पनि मैले यहाँबाट भन्नुपर्ने पिससँग सम्बन्धित छ क्या, शान्तिसँग सम्बन्धित विषयमा महत्त्वपूर्ण काम गरेँ भन्ने चाहिँ मलाई गौरव लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि मैले हेर्ने दृष्टिकोणहरूमा अदालतलाई, न्यायपालिकालाई चाहिँ के छ भने न्याय सम्पादनमा मैले कस्तो गर्नुपर्छ भने त्यतिखेरको तत्कालीन प्रधान न्यायाधीश हाम्रो प्रधान न्यायाधीश खिलराज रेग्मीसँग पनि मेरो धेरै कुराहरू उहाँले पनि हेर्नुहोला यो बोधि टिभी। र विशेष गरिकन बार एसोसिएसन, हाम्रो नेपाल बार एसोसिएसन छ नि, त्यो नेपाल बार एसोसिएसनलाई चाहिँ अलिकता चाहिँ हाम्रा वकिल साथीहरू र सरकारी वकिलहरूलाई, प्राइभेट लयर र सरकारी वकिलहरूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ लानुपर्छ भन्ने। र अर्को कुरो चाहिँ देशमा जुन पिस, जो शान्ति आयो र यसलाई चाहिँ संस्थागत गर्नुपर्छ, यहाँ कसैले डिस्टर्ब गर्न पाइन्न भन्ने मेन अब्जेक्टिभ्सहरू चाहिँ मेरो थिए। एउटा न्यायपालिकालाई सुदृढीकरण गर्ने र न्यायपालिका चाहिँ के छ भनेदेखि हामी अब सरकारी वकिलको चाहिँ म चिफ हुन्छु, प्राइभेट लयरको पनि अध्यक्ष बार काउन्सिलको अध्यक्ष हुन्छ र सरकारी वकिलको त महान्यायाधिवक्ता चाहिँ होइन, महान्यायाधिवक्ताको कार्यालय अन्तर्गतै सरकारी वकिल होइन सञ्चालन हुन्छ। त्यस कारणले मैले चाहिँ यी मेजर कुराहरूमा चाहिँ प्रवेश गर्दा के पाएँ त, प्रश्न त त्यही हो होइन। मैले सकेको कुरो मैले आफ्नो अवधारणा सरकारी वकिललाई के छ भन्दाखेरि उहाँहरूलाई विशिष्ट एउटा सेवाको रूपमा डेभलप गर्नुपर्ने थियो, त्यसलाई मैले चाहिँ छलफल गरेँ, अन्तर्क्रिया गर्ने र अहिले पनि म त्यो जारी, मैले मेरो आफ्नो ओपिनियन जारी छ। म पछि आएका साथीहरूलाई पनि मैले चाहिँ के छ भन्दाखेरि त्यो कुरो भनि नै रहन्छु, हामी प्रयत्नरत छौँ। सरकारी वकिल भनेको यो अभियोजनकर्ता हो र सरकारी वकिल भन्ने बित्तिकै सरकारको वकिल भन्ने जुन ढङ्गले बुझ्छन् नि, सरकारको वकिल त हो, तर ऊ चाहिँ के छ भने अरू सरकारका अरू सचिवहरू, उपसचिवहरू जस्तो प्रशासनिक होइन, उनीहरूको जुडिसियल माइन्ड हुन्छ। उनीहरूले कुनै पनि कुरो चाहिँ के छ भने पहिले आउँदाखेरि नै मुद्दा लाउनुभन्दा अगाडि नै यो मुद्दा लाग्ने कि नलाग्ने भनेर चाहिँ उहाँहरूले इमान्दारीपूर्वक काम गरिदिनु भने त जनतामा ठुलो न्याय पर्छ नि। अपराध नभएका मान्छेलाई अपराधी भनेर लगेर चाहिँ
न्यायिक रूपले हेरिदियो भने
होइन, यो लाग्दैन सरकारलाई, तपाईँको यो मुद्दा लाग्दैन भनेर सरकारी वकिलले स्ट्यान्ड लिन सक्यो भने त निर्दोष मान्छेहरू त बच्छ नि। तर पहिले त त्यसकै सेवा सुनिश्चित हुनु पर्यो होइन, ती मान्छेकै सेवा सुनिश्चित हुनु पर्यो नि। अहिले के चाहिँ निजामती कर्मचारी अन्तर्गत राखिएको छ, उहाँहरूको सेवा शर्त सुविधा केही पनि छैन। अनि उहाँहरू चाहिँ के छ भने न्यायाधीश हुन पाए हुन्थ्यो भन्ने किसिमको एउटा पीडाका साथ उहाँहरू बस्नुभएको छ, त्यस कारण त्यहाँबाट मुक्त गर्नुपर्छ भन्ने एउटा कुरा। दोस्रो, न्यायपालिका जो नेपालको न्यायपालिका छ, यो न्यायपालिका चाहिँ के छ भन्दाखेरि राजनीतिक परिवर्तन जति भए पनि न्यायपालिका परिवर्तन भएन। किन भन्दाखेरि हामीहरूको हिजोको जुन न्यायपालिका हो र शैक्षिक योग्यताको आधारमा पनि हाम्रो विगतका न्यायपालिका पिन्दान शाहको पालादेखिको भनौँ न, राम शाहका पालादेखिको अस्ति चाहिँ 7 सालको यताको न्यायपालिका वास्तवमा विकास त आफ्नो गतिमा हुँदै आइरहेछ, तर हाम्रो आवश्यकता अनुसार विकास गर्नु पर्थ्यो नि। हामी आवश्यकता अनुसार विकास गर्न सकेनौँ, किन परिवर्तन गर्न दिएनन् होइन, परिवर्तनमुखी न्यायपालिका हामीले पाएका छैनौँ अझै पनि। र अहिले जुन न्यायपालिका छ त्यो हिजोको पञ्चायतको विशारत बोक्दै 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 बहुदल हुँदै अहिले पनि त्यही स्ट्रक्चरमा हिजो पुरानो जे थियो त्यसले कुनै न जनयुद्धले, न जनआन्दोलनले, न चाहिँ के छ भन्दाखेरि मधेस आन्दोलनले, न महिला आन्दोलन, न तपाईँको चाहिँ आदिवासीहरूको आन्दोलनले छोयो, त्यसलाई परिवर्तनै भएको छैन। त्यो हुँदैन। यो यस्तो खालको स्ट्रक्चरको न्यायपालिकाबाट जनताले न्यायको अपेक्षा तिर्खाएको छ जनता। त्यस कारणले यसलाई चाहिँ के छ भन्दाखेरि रूपान्तरित गर्नुपर्छ। नेपालमा एकै खाले जनता बस्दैनन्, भूगोल एकै खाले हुँदैनन्, फौजदारी मुद्दा त उही हुन्छ, तर कतिपय चाहिँ हाम्रो संस्कृतिसँग, हाम्रो कतिपय हाम्रो चाहिँ कस्टमरी प्रथाहरूसँग, परम्पराहरूसँग रिलेटेडमा त चेन्जिङ आउनु पर्यो नि होइन। अनि त्यसमा पनि सहभागी हुनलाई चाहिँ सबै खालका मान्छेहरूको सहभागिता हुनु पर्यो न्याय सम्पादन गर्नेमा होइन। त्यहाँ उत्पीडन, अब जो मान्छे उत्पीडित छ उसले पो बुझिरहेको छ त न्याय के हो भन्ने कुरो। जो उत्पीडित उत्पीडकहरू छ उनीहरूले नै मात्रै बुझ्ने न्यायपालिका यहाँ भएर चाहिँ नेपालको विशेषता परिवर्तन आउँछ
भनेपछि न्यायपालिकामा तपाईँको भनेको अनुसार चाहिँ हाम्रो आदिवासी, जनजाति, मधेसी र सीमान्तकृत सबै वर्गको चाहिँ
स्ट्रक्चर हुनु पर्यो। त्यो स्ट्रक्चरको न्यायपालिका छैन नि त यहाँ। ठिकै छ, एक्सिडेन्ट केस पो देशभरि एउटै होला, चोरी डकैती ज्यानमारा केस त एउटै होला फौजदारीतिर त होइन।
त्यसमा पनि अझ मेरो त छुट्टै धारणा छ, अब कुनै टाइम भनौँला होइन। तर हाम्रो अरूमा त हाम्रो विभिन्न जस्तै अब यसमा अन्यथा मान्नुपर्ने छैन, कुनै धर्म परम्परा जातीय परम्परा अनुसार कुनै कुरा कुनै कम्युनिटीले चाहिँ त्यसलाई अपराध मान्छ, कुनै कम्युनिटीले अपराध मान्दैन।
हजुर, मान्दैन।
एउटा उदाहरणको लागि म त के भन्छु भन्दाखेरि धर्म परम्परा चले अनुसार भनेर भएन नि त।
हजुर हजुर
इन्डियामा जस्तै मुस्लिम एक्ट छुट्टै बनाइदिएको छ, हाम्रो पनि यहाँ चाहिँ के छ भने इन्डिजिनियस एन्ड नन इन्डिजिनियस एक्टहरू हुनु पर्यो नि त।
हजुर हजुर हजुर
यहाँ चाहिँ हाम्रो कतिपय कल्चरहरू अहिले हाम्रो सखाप भइसक्यो उहाँहरूको त्रासले, जुन कानुन त्रास बनाउनुहुन्छ नि होइन।
हजुर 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 हजुर
त्यस कारणले हामीले चाहिँ के हेर्ने कुरा के हो भने कानुन जुरिस्प्रुडेन्स भनेको विधिशास्त्र भनेको समाजले जनताले विकास गर्दै ल्याएको मान्यता हो के।
हजुर हजुर
त्यो कसैले छाप लगाएर कसैले ताली पिटेर पास गर्ने कानुन हुन्छ?
हजुर
त्यस कारणले म तपाईँलाई के भन्छ भने हामीले युगौँ युगदेखि विकास गर्दै आएको असल पक्षहरूलाई लिएर खराब पक्षहरूलाई फाल्दै फाल्दै जाने त्यो श्रृङ्खलामा कानुन बन्नु पर्यो होइन।
हजुर
पहिला सिधै राजाले मुद्दा हेर्थे, त्यसपछि भाइ भारदारले हेर्न थाले, त्यसपछि चाहिँ डिट्ठाहरूले हेर्न थाले।
हजुर हजुर
अब अहिले नेपालको कन्टेक्स्टमा पनि हामीले न्यायाधीश बनाइराखेका छौँ त्यो एउटा खालि चाहिँ फर्मालिटी पुर्याएर न्यायाधीश बनाएर त भएन नि।
हजुर
यो समाजलाई बुझ्ने न्याय भनेको त अर्कै विषय हो नि, जो कसैले छुन सक्दैन।
हजुर
त्यो ज्ञान, त्यो चेतना विकास गरेको, त्यही अदालतमा वर्षौँ वर्ष काम गरेको, उसको दक्षता, उसले चाहिँ भ्रष्टाचार नगर्ने र चाहिँ निर्भीकताका साथ जनताको न्यायको पक्षमा उभिन्छु भन्ने मान्छे पो न्यायाधीश बनाउने त होइन र।
हजुर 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 हजुर
अब त्यो किसिमको चाहिँ बनाउने प्रक्रिया पद्धति हामीले संविधानमा लेख्नै सकेनौँ। अब कस्तो अचम्म छ, तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन, हाम्रो न्यायपालिकामा अहिले अलिकता खुल्यो, जिल्ला अदालतको न्यायाधीशलाई जाँच दिनुपर्ने निश्चित होइन, निश्चित एउटा प्रतिशत छुट्यायौँ संविधानमा।
हजुर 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 हजुर
होइन भने त पुनरावेदन र सर्वोच्च अदालतको न्यायाधीशको नियुक्तिको कुरा तपाईँहरूले सुन्नुभयो भने अत्यन्तै चाहिँ निराशजनक अवस्था छ।
हजुर
किन भन्दाखेरि कुनै पनि अमुक मान्छेहरूको आफ्नो पकेटबाट जसलाई इन्ट्रेस्ट हुन्छ त्यो मान्छे न्यायाधीश नियुक्ति हुन्छ।
हजुर
तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा ड्राइभर र कार्यालय सहयोगी भर्ना गर्ने बेलामा इन्टरभ्यू रे, त्यो न्यायाधीशहरूको इन्टरभ्यू पनि हुँदैन।
हजुर
तपाईँले मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर
उनीहरूले सिफारिस गरेको मान्छे सिफारिस गर्ने बित्तिकै हाम्रो एउटा न्याय परिषद भन्ने छ, त्यो न्याय परिषदका चाहिँ हाम्रा सदस्यहरू अध्यक्ष प्रधान न्यायाधीश स्वयं आफै हुन्छ, उहाँले निर्णय गरेपछि अकाट्य त्यो हुन्छ।
हजुर हजुर
15 वर्ष वकालत गरेको त कति छ, संविधानले त लेखाएको छ 15 वर्ष वकालत गरेको गरिसकेपछि चाहिँ प्राइभेट लयरबाट जाने, अब उहाँहरूको चाहिँ रिक्रुट तलबाट आएको न्याय सेवामा यति वर्ष काम गरेको भन्ने एउटा जुन छ त्यो त सबै त छ।
हजुर हजुर
त्यसमध्येको क्राइटेरिया के त, त्यो बनाउनु पर्छ कि पर्दैन होइन?
हजुर
त्यसमध्ये के, त्यसमध्ये यत्रो बाबा उसमा जो मान्छे चुज एन्ड पिक।
हजुर
त्यसमा यो कुराहरू हामीले बुझ्न जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बोकेर आएका जो विशेषताहरू छ, समावेशिताको छ, धर्मनिरपेक्षता, सबै मिलेर के यो लोकतन्त्रको रक्षा गर्दै जायौँ भने सबै कुरा प्राप्त हुँदै जान्छ।
हजुर हजुर
यस्ता प्रवृत्तिहरूले लोकतन्त्रलाई धुलो पाउने, यसलाई खरानी बनाउने अनि आफू चाहिँ बादशाह हुने जुन ट्रेनहरू चाहिँ भएका मान्छेहरूलाई हामीले छुट दिँदै गयौँ भनेदेखि न यहाँ धर्मनिरपेक्षता बाँच्छ, न तपाईँको लोकतन्त्र, न सङ्घीयता, न तपाईँको चाहिँ के चाहिँ गणतन्त्र रहन्छ।
हजुर हजुर
यो कुरामा बडो सचेत हुन जरुरी छ। मेरो आग्रह त्यहाँनिर छ।
हजुर। अन्तमा हाम्रो यो बोधि संवाद हेरिराख्नुभएका दर्शकहरूलाई तपाईँ केही सन्देश दिनुहुन्छ क्या?
यो टेलिभिजन होइन हेरिरहनुभएका सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि छोटोमा, मानव जाति आफैमा समस्या र आफैमा समाधान हो।
हजुर हजुर हजुर
बुद्ध भगवानले जो उहाँको सार निचोड यही हो जस्तो मलाई लाग्छ।
हजुर हजुर
मानव जाति आफै समस्या हो, आफै समाधान हो।
हजुर
जब ऊ शान्तिको पक्षमा उठ्छ समाधान हुन्छ, जब शान्तिको विरोधी हुन्छ ऊ समस्या हुन्छ।
हजुर हजुर
त्यस कारण म आह्वान के गर्न चाहन्छु त भन्दाखेरि सबैलाई शान्तिको पक्षमा उभ्यौँ होइन।
हजुर
हरेक कुराहरू चाहिँ के छ भन्दाखेरि सङ्घर्ष गर्नु पनि शान्तिको लागि हुन्छ होइन।
हजुर
बुद्ध भगवान एउटा प्यालेसको मान्छे गएर एउटा चाहिँ के छ त्यो उहाँको सङ्घर्ष हो नि।
हजुर हजुर
उहाँले त्यत्तिकै बुद्धत्व प्राप्त गर्नुभएको होइन, सङ्घर्षबाट बुद्धत्व प्राप्त गर्नुभएकोले सङ्घर्ष गर्न डराउनु हुँदैन, गलत प्रवृत्तिको विरुद्ध डराउनु हुँदैन र आफूले चाहिँ के छ भन्दाखेरि मात्रै शान्ति प्राप्त गरेर हुँदैन, सबैलाई शान्ति छाड्न सक्नुपर्छ।
हजुर।
म सबैलाई यही आह्वान गर्दै मेरो कुराहरू राखेँ। तपाईँहरूलाई धन्यवाद।
यस बोधि संवाद कार्यक्रममा सहभागी भई यति महत्त्वपूर्ण कुराहरू राख्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू अहिले हेर्दै हुनुहुन्थ्यो बोधि संवाद कार्यक्रममा हाम्रा पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता एवं संविधानविद मुक्ति प्रधानसँगको बोधि संवाद। आजको बोधि संवादको समय यही सकिएको छ। बोधि संवाद हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।